नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालमा सर्वाधिक रुचाइएको हास्य टेली श्रृङ्खला भद्रगोल केही समयको ग्यापपछि यो हप्ता पुनः प्रसारणमा आएको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने उक्त टेली श्रृङ्खला भद्रगोलका पुराना कलाकार हटेका छन् भने नयाँ कलाकार आएका छन्। त्यसो त भद्रगोलमा नयाँ कलाकार आएर पुराना टिम बाहिरिएपछि कार्यक्रमको स्तरीयता घटेको भन्दै युट्युबमा धेरै कमेन्टहरू आएका छन् र मिडिया हबप्रति नै लक्षित गरेर धेरैले पुरानो टिमलाई नै निरन्तरता दिनुपर्ने बताइरहेका छन्। यसै क्रममा भद्रगोलका जिग्री तथा पाँडेले मिडिया हबका विरुद्धमा अदालतमा जाने चेतावनी दिएका छन्। करिब 4 वर्ष अगाडि कुमार कटेल र अर्जुन घिमिरेको समूहले सुरु गरेको यो हास्य टेली श्रृङ्खला भद्रगोल फेरि नयाँ कलाकार सहित मिडिया हबले प्रसारणमा ल्याएको छ। यो नयाँ भाग प्रसारण भएदेखि मिडिया हब र जेपिटी जिग्री पाँडेको टिम क्रिएसन विवाद सतहमा देखिएको छ। भद्रगोलको नयाँ कलाकार सहितको प्रसारित कार्यक्रममा पुरानै भद्रगोलको निरन्तरता हो भनेर देखाउन खोजिएको छ। यसले पुराना समूह चिँडिएका छन्। भद्रगोलका कार्यक्रमका अर्का परिकल्पनाका लेखक तथा कलाकार जिग्रीले भने, हामी सर्जकलाई ढाँटेर छलेर मिडिया हबले भद्रगोल आफ्नो ट्रेडमार्क बनायो, पारिश्रमिक पनि दिएको छैन। हुँदाहुँदै हिजोको नयाँ एपिसोडमा हामीले निर्माण गरेको पुरानो भागको क्लिप समेत राखेको छ। त्यसको शीर्ष गीत समेत सर्जकलाई थाहा नदिई राखेको रहेछ। यो त ज्यादती नै भयो नि। यो ज्यादतीको विरुद्ध हामी भोलि अदालत जाँदैछौँ। भद्रगोलका जिग्री र पाँडेले नयाँ निर्माणमा संलग्न सबै विरुद्ध उजुरी दिने बताएका छन्। परिकल्पनाका लेखक तथा कलाकार कुमार कटेल जिग्री भन्छन्, यो त नेपाल टेलिभिजनको पनि कमजोरी हो। कार्यक्रम सेन्सर नगरी प्रसारण गरेको पाइयो, त्यसले गर्दा हामी नेपाल टेलिभिजनमा पनि ध्यानाकर्षण पत्र बुझाउने तयारीमा छौँ। पाँडे भन्छन्, जेपिटी जिग्री पाँडे टिम क्रिएसन मार्फत भएको पछिल्लो 43 भागको 7 लाख पारिश्रमिक हामीले पाउन बाँकी रहेको छ। अब हामी सिर्जना चोरीसँगै बाँकी रहेको हाम्रो पारिश्रमिक पाउनु पनि मागसहित अदालतमा जाँदैछौँ। भद्रगोलका पाँडेले बताए अनुसार एक भागको 45,000 पाउने सम्झौताबाट सुरु भएको र पटक पटक सम्झौता नवीकरण हुँदै प्रति भागको 1,05,000 पारिश्रमिक पाउने सम्झौता भएको थियो। भद्रगोलको प्रसारित नयाँ भाग युट्युबमा राखेको छ। उक्त भिडियोमा अधिकांश दर्शकले भद्रगोलको पुरानै कलाकार हेर्न चाहेको र अत्यन्तै खराब रहेको भनेर नकारात्मक प्रतिक्रिया दिएका छन्। जिग्री भन्छन्, दर्शक पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने लागेको छ। गत असार मसान्तदेखि उनीहरूको बीचमा सम्झौता सकिएको हो। मिडिया हबले निर्माण गरिरहेको नयाँ भद्रगोलमा पुरानो भद्रगोलका कुनै पनि कलाकार नरहेको अर्जुन घिमिरेले बताउँछन्। उनीहरू जेपिटी क्रिएसन मार्फत नयाँ नाम र उस्तै विषयवस्तु भएको हास्य टेली श्रृङ्खला लिएर असोज 2 गतेदेखि नेपाल टेलिभिजन मार्फत आउने जानकारी पनि दिएका छन्। दर्शकवृन्द, अब भद्रगोलका नयाँ टिमको कार्यक्रम हेर्न दर्शकहरू पक्कै पनि उत्साहित भएर बस्नुपर्ने हुन्छ। असोज 2 गतेबाट नेपाल टेलिभिजनबाटै भद्रगोलका पुराना टिमका सदस्यहरूले नयाँ हास्य टेली श्रृङ्खला लिएर आउँदैछन्।